नमस्कार, आज म दुर्गम गाउँको गरिबी पार्ट 2 लिएर आएको छु। एकछिनपछि पुनः ढोका ढकढक गरे। यसपटक कोही सलबलाएको आवाज सुनियो। भित्र पिल्ल बत्ती बल्यो, मन फुरुङ्ग भयो। जे भए पनि केही आशा पलायो। को हो? भित्रबाट खाेकी मिसिएको बुढो मान्छेको आवाज आयो। म हजुर, भैँसीखर्क जानुपर्ने, पानी पर्‍यो अनि रात पनि, यसो आजलाई ओत लाग्ने ठाउँ पाइन्छ कि भनेर छिरेको, पानी परिरहेको छ। मनमा डर त्रास उत्तिकै छ। कहिले यो शरीरलाई मुर्दा लडाए जस्तो लडाउँ भएको छ। हातमा पिलपिल बलेको बत्ती लिएर एकजना वृद्ध बाहिर निस्के। पुरै शरीर लरबराउँदै, फुङ्ग उडेको फुस्रो अनि पुरै चाउरिएर मुजा परेको अनुहार, आँखाहरु चिम्स परेका, परेलाहरु बटारेका, आँखी भौंका रौँहरु फुलेका, टाउकोमा मैलो अनि च्यातिएको टोपि, ६० डिग्री कोणमा ढल्किएको शरीर, शरीरका कपडाहरु च्यातिएको र मैलो, निराश अनि थकित अनुहार। कठै बिचरा, कस्तो दयालाग्दो जिन्दगी। तपाईँ कहाँबाट आउनुभयो बाबु यति राति? बुढोको आवाजले म झसङ्ग भएँ अनि म टोलाएछु। हजुर, म सदरमुकामबाट आएको, मेरो घर भैँसीखर्क हो। आज पुग्नुपर्ने सकिएन, 3 दिन भयो सदरमुकाम भाडा हिँडेको। अँध्यारो भयो अनि पानी पनि पर्यो, बस्ने ठाउँ मिल्छ कि भनेर आएको, मैले भने। फेरि राति फेरि पानी परेको बेला घरमा आउनुभएको पाहुनालाई यत्तिकै पठाउनु के पठाउनु, जसोतसो मिलेर बसौँला, आउन भित्रै जाऊ। जे भए पनि बुढो दयालु नै रहेछ। बास त दिने भयो। बुढो अघि अघि अनि म पछि पछि लागेँ। घरभित्रको हालत निकै दयनीय देखिन्थ्यो। घरमा बुढाबुढी मात्रै थिए। सहारा दिने कोही नभएको जस्तो घरमा सामानहरू जताततै छरपष्ट पारिएको थियो। घरका भित्ताहरूबाट पानी तपतप चुहेको आवाज प्रष्टै सुनिन्थ्यो। आँगनको नजिकै बुढी पातलो च्यादर ओढेर सुतिरहेकी थिइन्। घरको हालत देख्दा साह्रै दया लाग्यो। बुढीको छेउमा गएर बुढोले बोलाए, ओइ उठ, पाहुना आउनुभएछ। बुढी सकि नसकी खुइय गर्दै उठिन्। बुढोपट्टि हेरेर भनिन्, को आको किस्नेको बा? पाहुना क्या, भैँसीखर्क जान लागो रे, पानी पर्यो, अँध्यारो पनि भो, यतै बास माग्न आएको छन्। कस्तो पाहुना हुन्, के खुवाउने त? जे खुवाए नि खुवाउला, म दाउरा ल्याउँछु, तँ आफू सरतै गरस्।
आजको भाग यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथसाथै आगामी पाठहरू सुन्नका लागि मेरो च्यानललाई एक लाइक, एक सब्सक्राइब अनिवार्य गर्नुहोला र एक सेयर गर्नुहोला। नमस्कार, धन्यवाद।